कस्तो कस्तो नियमहरू बनाएको छ भन्ने चाहिँ हजुरलाई सानो जानकारी गराउन गइरहेकी छु। र सर्वप्रथम त हामीले अहिले एकदमै बढी जुन फोहोर देखेको छ हाम्रो गुटखाको जुन फोहोरहरू फालेको, यदि कसैले गुटखा खाएर फाल्छ भने उहाँहरूलाई हामीले सुरुमा 500 जति तपाईँहरूको घरमा कोहीले मिक्स फोहोर दिनुभयो भने उहाँहरूलाई पनि हामीले पहिलो पटक 500 जरिवाना गर्छौँ। हामीले यो अवेरनेस गरेको लगभग 2 वर्ष भइहाल्यो। उहाँहरूलाई पहिला सम्झाइ बुझाइ गर्छौँ र अटेरी गरेको उसमा चाहिँ हामीले 500 जरिवाना लिन्छौँ। र यस्तै हामीले यदि कसैले मिक्स फोहोर बाहिर सार्वजनिक स्थलमा फालेको देखिएको छ भने उहाँलाई हामीले सिधै 5000 जरिवाना गर्छौँ। यसका साथै ढलहरू हाम्रो जुन टोइलेटहरूको बाहिर छोडिएको हुन्छ उहाँलाई सुरुमा हामीले 5000, त्यसपछि 15, त्यसपछि 50 गर्दै हामीले जरिवाना तोकेका छौँ। र सबैजनाले फोहोरहरू चाहिँ मिक्स नदिकन जुन जुन कुराहरू तपाईँहरूले विद्यालयमा सिकेको हुन्छ, हामीले कुहिने फोहोर कसमा हाल्ने, नकुहिने कसमा हाल्ने र कुन गाडीमा हाल्ने, यो कुरा विद्यालय मात्र सीमित नभइकन आफ्नो घरमा पनि।